नमस्कार, यहाँलाई स्वागत छ। आज मैले ब्याङ्क क्यास बुकको एउटा सोल्युसनसँग सम्बन्धित भिडियो लिएर आएको छु। लास्टमा मैले ब्याङ्क क्यास बुकसँगै रिलेटेड थ्योरिटिकल भिडियो लिएर आएको थिएँ। आज भने त्यो थ्योरीलाई कसरी प्र्याक्टिकलमा कन्भर्ट गर्न सकिन्छ भनेर विभिन्न किसिमका क्वेसनहरू र त्यसको सोल्युसन आज हामी गर्नेछौँ। यो क्वेसन मैले एउटा मिक्स क्वेसन लिएको छु। र क्वेसनमा भनिएको छ, prepare bank cash book for the month of Magh from the following information, assuming that all the expenditure payment order is submitted to DTCO and DTCO paid the expenditure at the end of Magh. यहाँ भनेको छ सबै कुराहरू, सबै एक्सपेन्डिचर चाहिँ डिटिसिओमा हामीले सबमिट गरेको छौँ र डिटिसिओले चाहिँ महिनाको अन्त्यमा यसको खर्च दिएको छ भनेर भनेको छ। महिनाको अन्त्यमा भनेपछि हामीले रिसिभ पेमेन्ट अर्डर एकचोटि मात्रै रिसिभ गर्ने भन्यौँ। यो राम्रो कुरा हो, हामीलाई सजिलो हुन्छ। यदि एभ्रिडे भनेको थियो भने चाहिँ प्रत्येक ट्रान्जेक्सनै पछि हामीले फरक फरक रिसिभ पेमेन्ट अर्डर बनाउनु पर्ने हुन्थ्यो। अब सुरु गरौँ क्वेसन नम्बरदेखि। मार्क 6मा दिएको एउटा क्वेसन छ, advance paid to Nasu Vijay 40,000 to purchase computer. Computer खरिद गर्नको लागि नासु विजयलाई 40,000 रुपियाँ एडभान्स दिएको रहेछ यो क्वेसनमा। यो क्वेसनको डेट महलमा हामीले मार्क 6 लेख्छौँ। भौचर नम्बरमा केही पनि लेख्दैनौँ हामी, किन हामीले भौचर उठाएको छैनौँ यसको। पार्टिकुलर्समा यो ट्रान्जेक्सन झल्किने गरी हामी केही लेख्छौँ। मैले लेखेँ यहाँ computer purchase advance given to Nasu Vijay. क्याससँग related transaction होइन यो, यो सम्पूर्ण ब्याङ्किङ ट्रान्जेक्सन नै हुन्छन् र यसमा चाहिँ पैसा दिइराखेको छौँ हामीले, त्यसैले ब्याङ्क ब्यालेन्स कोलमको क्रेडिट महलमा 40,000। चेक नम्बर हामीलाई दिएको छैन, चेक नम्बर हामी लेख्दैनौँ। ब्यालेन्समा हाम्रो खर्च भयो, खर्च भइसकेपछि माइनस 40,000 आयो। एकाउन्टिङ टर्ममा चाहिँ माइनसलाई हामी ब्राकेटले घेरेर राख्ने गर्छौँ। र बजेट हेडमा बजेट हेड रहेको छ 31122, हामीले यो राखेको छौँ। रुपिज रहेको छ 40,000। त्यस्तै यो 40,000 हामीले एडभान्स दिएको भएर करेन्ट इयर एडभान्समा चाहिँ गिभनमा 40,000 लेखिदिउँ। अरू सबै कुराहरू अरू कुनै कुनै ठाउँमा पनि यो चढ्दैन। मैले लास्ट क्लासमा भनेको थिएँ, लास्टको भिडियोमा भनेको थिएँ, एडभान्स रिलेटेड चाहिँ 3 ठाउँमा चढ्छ भनेर। यहाँ पनि 3 ठाउँमा चढेको छ। त्यो हो एउटा ब्याङ्क ब्यालेन्समा चढ्यो, अर्को बजेट हेडमा चढ्यो र अर्को एडभान्समा चढेको छ। यसरी यो ट्रान्जेक्सन 3 ठाउँ चढेको छ। अब जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ मार्क 20 को, rent at the rate of rupees 5,000 per month paid for the month of Magh and Phalgun. यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि माथि दिएको छ हामीलाई at the end of Magh भनेको छ, र यहाँ चाहिँ माघ र फाल्गुन दुईटा महिनाको रेन्ट पे गरियो भनेको छ। फाल्गुनको रेन्ट चाहिँ हाम्रो एडभान्स रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब यसलाई पनि गर्न सुरु गरौँ। माघ 20 डेट महलमा, त्यस्तै पार्टिकुलर्समा हाउस रेन्ट पेड, क्यासमा केही पनि आएन। यो पेमेन्ट गरेको हुनाले यसमा 10,000 दुईटा महिनाको पेमेन्ट गरिएको छ, 5,000 पर मन्थ, 5,000 पर मन्थको दरले भने 10,000। ब्यालेन्स महलमा अगाडिको माइनस 40,000 थियो, यो माइनस फेरि 40,000मा 10,000 प्लस गर्दाखेरि माइनस 50,000 भएको छ। यसको बजेट हेड रहेको छ 28142, यो मैले प्रविष्टि गरेँ। त्यस पछाडि अमाउन्टमा रहेको छ अगाडि योचोटि बजेट एक्सपेन्डिचर कति भयो भन्दा 10,000 नै भएको छ। हामीले बजेट कोलमको रुपिजमा अमाउन्ट कोलममा पनि 10,000 राख्ने हो। र एडभान्समा करेन्ट इयर एडभान्समा फेरि पनि 5,000 चाहिँ माघ महिनाको थियो, त्यो चाहिँ हामीलाई एडभान्स भएन। फागुन महिनाको जुन 5,000 हामीले पे गरेको छौँ त्यो चाहिँ एडभान्स हुन्छ र यो चाहिँ एडभान्स देखाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ मार्क 25 को, purchase of dress material rupees 1,000। यो चाहिँ सिम्पल क्वेसन रहेको छ। यसमा डेटमा हामीले मार्क 25 लेख्यौँ, पर मेटेरियल्स पर्चेज भनेर पार्टिकुलर्समा यो पनि जनाइदिउँ। अब आउँ ब्याङ्क कोलममा। ब्याङ्क कोलममा ड्रेस मेटेरियलको रुपिज यहाँ 30,000, ड्रेस ब्याङ्क कोलममा माघ 25 डेट कोलममा प्रविष्टि गऱ्यौँ। त्यस पछाडि पार्टिकुलर्समा डेट ड्रेस मेटेरियल पर्चेज भनेर राखिदिउँ। अब यसको क्यासमा कुनै पनि ट्रान्जेक्सन भएको छैन। ब्याङ्क कोलममा यसको अमाउन्ट बराबरको अमाउन्ट 30,000 हामीले राखिदिउँ। अब ब्यालेन्समा अगाडिको माइनस 50,000 छ, यो फेरि माइनस भयो 30,000ले गर्दाखेरि जम्मा 80,000 ब्यालेन्समा। बजेट हेड ड्रेस मेटेरियलको बजेट हेड रहेको छ 21121, त्यस्तै रुपिजमा 30,000 नै। यो पर्चेज भएको हो, यो एडभान्ससँग रिलेटेड होइन, त्यसैले यो ट्रान्जेक्सन चाहिँ एडभान्समा अथवा प्रिभियस इयर एडभान्स केहीमा पनि आएन, मेसेलिनियसमा पनि आएन। त्यस्तै रहेको छ लास्टमा माघ 28। माघ 28मा भनेको छ paid rupees 2,30,000, 2,30,000 for the payment of employee remuneration of the month of Jestha after deducting provident fund 30,000, social security tax 2,500, income tax 5,000 and provident fund loan rupees 7,500. यसलाई पनि हामीले डेट महलमा लेखिदिउँ माघ 28, पार्टिकुलर्समा डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेमुनेरेसन, क्याससँग रिलेटेड भएन यो। ब्याङ्कमा हामीले जम्मा योचोटि भुक्तानी गरेको भनेको 2,30,000, 2,30,000 हामीले ब्याङ्कमा राखिदिउँ। ब्यालेन्समा 80,000मा 2,30,000 जोड्दाखेरि 3,10,000 भएको छ। त्यस्तै बजेट हेड इम्प्लोइ रेमुनेरेसन अथवा स्यालेरीको बजेट हेड रहेको छ 21111, यो राखिदिउँ। अब बजेट हेडमा चाहिँ 2,75,000, यो कसरी भयो भन्दाखेरि 2,30,000 हाम्रो आफ्टर डिडक्सन हो। यसमा डिडक्सन भएका अमाउन्टहरू 30,000, 2,500, 5,000 र 7,500 गर्दा जम्मा 45,000 रहेको छ। यो 45,000 हामीले एड गऱ्यौँ भने 2,75,000 हुन्छ। अब यो ट्रान्जेक्सनमा जुन जुन डिडक्सन भएको अमाउन्ट छ त्यो डिडक्सन भएको अमाउन्टलाई चाहिँ हामी मेसेलिनियस कोलममा लगेर इन्ट्री गर्छौँ। जस्ताको तस्तै 30,000, 2,500, 5,000 र 7,500। यो टपिक अनुसारले इन्कम ट्याक्स र सोसियल सेक्युरिटी ट्याक्सलाई जोडिदिँदा पनि फरक चाहिँ पर्दैन, तर कन्फ्युजन हुनसक्छ। हामी सबैलाई जस्ताको तस्तै नै कपी गरौँ। अब हाम्रो ट्रान्जेक्सन सकिसकेको छ। सकिसकेपछि लास्टमा चाहिँ रिसिभ पेमेन्ट अर्डर देखाउनु पर्ने हुन्छ। रिसिभ पेमेन्ट अर्डर मैले लेखिदिएँ। यसमा अगाडि date Magh 29, receive payment order. यो पैसा हाम्रो सबै पैसा डिटिसिओले दिएको छ हामीलाई। हामीले 3,10,000, 3,10,000 कहाँबाट ल्याउँ भन्दाखेरि ब्यालेन्स कोलममा हाम्रो पछिल्लो ब्यालेन्स कोलममा माइनस 3,10,000 रहेको छ, त्यही 3,10,000 नै राखेको हामीले यसमा। र यसको फेरि इन्ट्री हुन्छ लास्टमा गएर मेसेलिनियस कोलममा नै, मेसेलिनियसको क्रेडिटमा अगाडि डेबिटमा आयो, पछाडि क्रेडिटमा 3,10,000। अब सबै कोलमहरूलाई हामी जोडिदिउँ। यसमा जोड्न नपर्ने कोलम भनेको balance column, budget head number दुईटा जोड्नु पर्दैन, अरू सबै जोड्नुपर्छ। यति गरिसकेपछि हामीले आजको यो क्लासबाट चार किसिमका ट्रान्जेक्सन गर्न सिक्यौँ। एउटा एडभान्ससँग रिलेटेड, एडभान्स गिभनसँग रिलेटेड, अर्को अर्डिनरी एक्सपेन्डिचर र अर्को स्यालेरी डिस्ट्रिब्युसन अथवा इम्प्लोइ रेमुनेरेसन डिस्ट्रिब्युसन। यति भन्दै आजको यस प्रेजेन्टेसनबाट म बिदा चाहन्छु।